कालेबुङ जिल्लामा कम्तीमा 38,000 भन्दा बढी मानिसहरूको राशिन कार्ड काटिएको या भनौँ राशिन कार्डको लाभबाट उनीहरू वञ्चित हुन पुगेको जसै खबरहरू भाइरल भए र सञ्चारित भए। त्यो भइसकेपछि एक हिसाबले हडकम्प मच्यो, यहाँनिर एउटा बवाल जस्तो भयो कि यी रासन थाप्ने जति पनि लाभार्थीहरू थिए जो वर्षौँ वर्षदेखिको उहाँहरूले रासन थापेर खाइरहेको थियो अनि रासन कार्ड केवल अन्न पाउने एउटा माने पर्जी या पुर्जी या प्रमाणपत्र मात्र होइन, यो आइडेन्टिटीको पनि कहीँ न कहीँ सवाल हो। र त्यही रासन कार्ड इनभ्यालिड भइसकेको कुरो जब आइसक्यो, छापामा आइसकेपछि मानिसहरूमा एक हिसाबले हाहाकार मचिएको थियो र यसलाई लिएर विभिन्न राजनैतिक पार्टी, सङ्घ सङ्गठन अनि विशेष गरी सोसियल मिडियाहरू मार्फत जुन प्रकारको एउटा बवाल एउटा सिर्जना भयो र त्यसलाई संज्ञानमा लिँदै पश्चिम बङ्गाल राज्य सरकारले पनि यस जुन निर्णय जुन थियो त्यसलाई विशेष गरी कालेबुङ जिल्लाको कुरा गर्नुपर्दाखेरि यो 38,000 भन्दा बढी रासन कार्ड जसको काटिएको थियो उनीहरूलाई पुनर्बहाल गरिएको कुरो आज प्रकाशमा आएको छ। र राज्य सरकारले एउटा नोटिफिकेसन विशेष गरी मुख्यमन्त्रीको पहल, मुख्यमन्त्री शुभेन्दु अधिकारीको पहलमा नै यो आफ्नो जुन तपाईँको डिसिसन छ है, जुन पोलिसी जुन छ त्यसलाई रोल ब्याक गरेको या भनौँ फिर्ता लिएको कुरो आज फेरि यो आज तपाईँको सोसियल मिडिया लगायत अन्य सञ्चार माध्यमहरूबाट जानकारी आइरहेको छ। र यसै क्रममा आज कालेबुङ जिल्लाको कुरा गर्नु पर्दाखेरि कालेबुङ जिल्ला प्रशासनले पनि एउटा तपाईँको विवृति या भनौँ आधिकारिक एउटा प्रेस विज्ञप्ति यसरी जारी गरेर है यहाँ उहाँहरूले यो पोलिसीलाई चाहिँ रोल ब्याक गरेको या भनौँ फिर्ता लिएको कुरो यहाँनिर जानकारी गराएको छ। र यो कुन चाहिँ रासन कार्ड हो भनेर भन्दाखेरि अन्त्योदय अन्न योजना, अन्त्योदय AAY भनेर भनिन्छ। तपाईँले आफ्नो आफ्नो रासन कार्डको है त्यहाँ चेक गर्नुहोला, त्यसमा AAY लेखेको छ भनेदेखिको त्यो अन्त्योदय अन्न योजना हो। त्यो रासन कार्ड चाहिँ फिर्ता रासन कार्ड जुन काटिएको थियो त्यसलाई फिर्ता लिएको यहाँनिर छ। र यसमा कालेबुङ जिल्लापाल कार्यालयले आज एउटा विवृति है, आधिकारिक एउटा विवृति जारी गर्दै यो रोल ब्याक गरेको कुरोलाई अलिकति म यहाँनिर पढेर म सुनाउन चाहन्छु तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूको निम्ति, सूचनाका निम्ति। माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूको निर्देश अनुसार दार्जिलिङ पहाडका सबै AAY Antyodaya अन्न योजना रासन कार्डहरू पूर्ण रूपमा सक्रिय रहने जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। यो मुख्यमन्त्रीको भर्सन हो, जिल्ला प्रशासनले जारी गरेको। त्यस्तै प्रकारले अर्को हरफमा लेखिएको छ, पश्चिम बङ्गाल सरकार पहाडी क्षेत्रका जनसमुदायको कल्याणप्रति पूर्ण रूपमा प्रतिबद्ध छ र दार्जिलिङ तथा कालेबुङका बासिन्दाहरूको विशेष आवश्यकता तथा समग्र विकासमा निरन्तर ध्यान दिइरहेको छ। पहाडका हरेक परिवारको खाद्य सुरक्षा सुनिश्चित गर्न तथा आवश्यक सहयोग उपलब्ध गराउन सरकारको प्रमुख प्राथमिकताहरूमध्ये एक हो। अर्थात् यो भन्नुको मतलब सरकारले जुन रासन कार्डमा विशेष गरी AAYलाई निस्तेज गरेको थियो, खारेज गरेको थियो पहाडको सन्दर्भमा 38,000 भन्दा बढी त कालेबुङकै निम्ति मात्र है त्यो खारेज गरेको थियो, त्यसलाई रोल ब्याक गरेको छ, त्यसलाई फिर्ता लिएको छ। अर्थात् जसको रासन कार्डबाट नाम काटिएको थियो अब त्यो उहाँहरूले फेरि पुनः स्वाभाविक रूपले जसरी पहिला पाउँथ्यो त्यसरी नै रासन पाउने अब मार्ग प्रशस्त भएर गएको छ आधिकारिक रूपमा। र त्यस्तै प्रकारले कालेबुङ जिल्ला प्रशासनले फेरि अर्को पनि एउटा विवृति जारी गरेको छ। त्यो जुन विवृति हो यो नेपाली भाषामा विशेष भाषा सम्बन्धी राज्य सरकारले हालै एउटा नोटिफिकेसन जारी गरेर जति पनि तपाईँको सरकारी जुन तपाईँको कम्युनिकेसन हुन्छ है, जति पनि हुन्छ त्यसमा भाषा जुन छ है त्यो चाहिँ बंगला भाषा त्यसमा चाहिँ अनिवार्य गरिएको कुरो एउटा त्यो विवृतिमा, सरकारी विवृतिमा त्यहाँ जनाइएको थियो। र त्यसलाई लिएर पनि अब विभिन्न दृष्टिकोणहरू र विभिन्न तह र तब्का र राजनैतिक एवं सामाजिक तहहरूबाट पनि तपाईँको उयो भइसकेपछि, तपाईँको विरोध भइसकेपछि राज्य सरकारले फेरि यसलाई पनि करेक्सन गरेर यो नेपाली भाषा माने बंगला भाषा पहाडमा विशेष गरी दार्जिलिङ पहाड, तराई अनि डुवर्समा बंगला भाषा अनिवार्य गरिनुपर्ने जुन प्रकारको एउटा त्यहाँनिर एउटा कन्डिसन या शर्त त्यहाँनिर उल्लेख गरेको थियो, त्यसलाई अलिकति नमनीयता, एउटा रिल्याक्सेसन दिँदै है, लचकता दिँदै केवल बङ्गला भाषा मात्र होइन, त्यो यो क्षेत्रमा पहाड तराई अनि डुवर्समा भनेदेखिको नेपाली भाषालाई पनि एउटा कम्युनिकेसनको, सरकारी आधिकारिक कम्युनिकेसनको भाषाको रूपमा मान्यता दिन सकिनेछ भन्ने लयमा एउटा आज कालिम्पोङ जिल्ला पाल कार्यालयबाट नै एउटा विवृति यसरी यहाँ जारी गरेको छ। यो पनि म तपाईँलाई अलिक पढेर म सुनाउन चाहन्छु, किनभने यिनीको विभिन्न हल्ला हावा र प्रोपागन्डाहरू हुने गर्दछ, तर सरकारकै जिल्ला प्रशासनको जुन आधिकारिक विवृति छ त्यही म तपाईँलाई पढेर सुनाउन चाहन्छु, ताकि तपाईँ दर्शकहरू भ्रममा नपरुन् भन्ने मेरो उद्देश्य हो। क्षेत्रीय भाषाहरूको प्रबन्धन सम्बन्धी आधिकारिक वक्तव्य, यो सरकारी हो, जिल्लापाल कार्यालयबाट जारी गरेको। पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीको निर्देश अनुसार यो स्पष्ट पारिन्छ कि स्थानीय भाषाको प्रवर्धन सम्बन्धमा पश्चिम बङ्गाल सरकारको हालैको घोषणा दार्जिलिङ पहाडमा नेपाली भाषाको प्रयोगलाई प्रोत्साहित गर्न र यस क्षेत्रको समृद्ध सांस्कृतिक र भाषिक विविधताको संरक्षण गर्ने उद्देश्यले पनि गरिएको हो। पश्चिम बङ्गाल सरकार नेपाली भाषा र दार्जिलिङ पहाडको अद्वितीय सांस्कृतिक सम्पदाको प्रवर्धन, संरक्षण र निरन्तर सम्मानप्रति दृढ र पूर्ण रूपमा कटिबद्ध छ। स्पष्ट अझ गरिन्छ कि राज्यको यस नीतिको उद्देश्य आधिकारिक कामकाजमा गैर स्थानीय भाषा अङ्ग्रेजीको मात्र प्रयोग गर्नुको साटो स्थानीय भाषाहरूको प्रयोगलाई प्रोत्साहित गर्नु हो। यहाँनिर एकदमै क्याटेगोरिकली यहाँ भनेको छ। अझ स्पष्ट पारिन्छ कि राज्यको यस नीतिको उद्देश्य आधिकारिक कामकाजमा गैर स्थानीय भाषा अङ्ग्रेजीको मात्र प्रयोग गर्नुको साटो स्थानीय भाषाहरूको प्रयोगलाई पनि प्रोत्साहित गर्नु हो, अथवा यस स्थायी माने स्थानीय भाषा भन्नुको मतलब हो, जस्तै पहाडको सन्दर्भमा आउँदाखेरि नेपाली भाषा हो, यसलाई पनि प्रोत्साहित गर्नु हो भन्नुको मतलब यो इन्डाइरेक्टली डाइरेक्टली यो नेपाली भाषालाई पनि उत्तिकै मान्यता प्रदान गरिनेछ भन्ने कुरो आज मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीलाई उद्धृत गर्दै कालेबुङ जिल्ला प्रशासनले यो उद्बोधनी यो विवृति, आधिकारिक विवृति जारी गरेको छ। र यसैबीच सत्तारूढ दल भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले पनि आज एउटा प्रेस कन्फरेन्स गरेर, पत्रकार सम्मेलन गरेर तपाईँको यसबारेमा सरकारको अडान अनि पार्टीको दृष्टिकोण पनि साझा गरेको छ। र यसमा विशेष गरी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका उप अध्यक्ष श्री शुभ प्रधानले आज एउटा पत्रकार सम्मेलनद्वारा यो आफ्नो पार्टीको अनि सरकारको कुरोलाई पनि उनले दर्शकहरू समक्ष स्पष्ट गरेका छन्।
रहनुभएका सम्पूर्ण महानुभावगणलाई हार्दिक अभिवादन टक्राउँदै दुईवटा विवादले यो केही 2 दिन 3 दिन निकै
उनको भनाइ छ, विशेष गरी AAY राशिन कार्ड काटेको जुन कुरो छ, यसमा विशेष गरी जुन यो सामाजिक सञ्जाल अनि अन्य सञ्चार माध्यमहरूबाट यो कुरो आइसकेपछि, प्रचारमा आइसकेपछि, आधिकारिक सूचना जारी भइसकेपछि यसमा एक हिसाबले पहाडभरि हाहाकार भएको अवस्था एउटा सिर्जना भएको थियो। त्यो यसमा पहाडमा कालेबुङको 38-39 हजार राशिन कार्ड धारकहरू लगायत पहाडभरिमा मात्र हिसाब गर्नु पर्दाखेरि लगभग 1.5 लाख जति मानिसहरूको राशिन कार्ड काटिएको एउटा अवस्था रहेको थियो। र यसलाई लिएर पार्टीले पनि, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले पनि सरकारमा यो कुरो पुर्याइसकेपछि अनि विशेष गरी पहाडका तिनैजना विधायक अनि दार्जिलिङका सांसद राजु बिष्ट हरूको माध्यमबाट सरकारमा यस बारेमा पुनर्विचार गरिनुपर्ने एउटा डिमान्ड या भने माग सरकारमा पेश गरेपछि स्पेसल्ली मुख्यमन्त्री शुभेन्दु अधिकारी कहाँ उहाँले पेश गरिसकेपछि मुख्यमन्त्रीले पनि यसमा त्वरित इन्स्ट्यान्ट कारवाही गर्दै यस कुरोलाई पनि यस कुरोलाई रोल ब्याक गरिएको कुरो शुभ प्रधान उपाध्यक्ष भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले यसरी बताउनु भएको छ।
रहनुभएका सम्पूर्ण महानुभावगणलाई हार्दिक अभिवादन टक्राउँदै दुईवटा विवादले यो केही 2 दिन 3 दिन निकै अन्यलता अनि निकै विभ्रान्ति सिर्जना भएपछि सरकारी स्तरमा अनि राजनीतिक स्तरमा अनि निर्वाचितहरूको स्तरमा जुन एउटा एक्सर्साइज गर्नु पर्यो, एउटा अभ्यास गर्नु पर्यो। त्यसको फलस्वरूप पहिले रासिन काटिएको र झन्डै झन्डै कालिम्पोङमा 38-39 हजारको रासिन अचानक काटिएको जुन चाहिँ घटनामा सार्वजनिक भयो। त्यसपछि बिचमा 2 दिन छुट्टी परेकोले गर्दाखेरि आधिकारिक रूपमा सरकारी स्तरमा कुनै प्रकारको हामीले जोगाजोग गर्न सम्भव थिएन र सोझै हामीले निर्वाचित प्रतिनिधिहरूसँग सम्पर्क गरेर विभिन्न स्तरमा, पार्टीको स्तरमा, पार्टीको जिल्ला स्तरमा अनि पार्टीको प्रतिनिधिहरूको स्तरमा तीन निर्वाचित विधायक र विशेष गरी सांसद महोदयलाई पत्राचार गरेपछि यहाँको वस्तुस्थितिलाई अवलोकन गरेर जुन डिलिट भएको 38,000 कालेबुङको 38,39,000 काला दार्जिलिङ जिल्लाको 1.5 लाख, लगभग 1.5 लाख लाभार्थीहरूको नाम पुनः स्थापित गरेको अनि डिलिटेड भएको थिएन, डिएक्टिभेट मात्रै भएको हुनाले गर्दा एक्टिभेट गर्यो भन्ने आधिकारिक खबर पनि हामीले पाइसकेपछि विशेष गरी सांसद महोदय जसको शीघ्रताले अनि ती निर्वाचित विधायकहरू जो अहिले कलकत्तामा अहिले पनि खाद्य भवनमा मन्त्री महोदयसँग विचार विमर्श गरिरहनु भएको छ, किनभने यो अहिले के भएर डिएक्टिभेट भएको थियो अनि कुन कारणहरू होला जुन कारणले गर्दा डिएक्टिभेट भएको थियो, अहिले त एक्टिभेट गरिएको छ, तर यसलाई स्थायी रूपमा सक्रिय राख्नको निम्ति विशेष पहल गर्नको निम्ति उहाँहरू विचार विमर्श गरिरहेका छन्। र जुन लाइटनिङ स्पिड भन्छौँ हामी, प्रकाशको गतिमा जुन काम भयो, विशेष गरी मुख्यमन्त्री महोदय शुभेन्दु अधिकारीज्यू स्वयं यसमा सक्रिय रूपमा सहभागी हुनुभई उहाँले आधिकारिक अध्यादेश पनि जारी गर्नुभएकोमा हामी सांसद लगायत मुख्यमन्त्री महोदय लगायत निर्वाचित प्रतिनिधिहरूलाई कालेबुङको तर्फबाट, विशेष गरी दार्जिलिङ अनि यो पहाडको तर्फबाट हार्दिक धन्यवाद। उहाँहरूको यो सक्रियता, उहाँहरूको यो पहाडपट्टिको जुन चाहिँ माया प्रेम र जनसरकारको जुन एउटा भावना छ त्यो सधैँ यथावत रहोस् भन्ने आशा गर्दै पुनः एकचोटि अभिवादन टक्राउँदछु।
त्यस्तै प्रकारले नेपाली भाषा को सन्दर्भमा या भनौँ बंगला भाषा अनिवार्यताको सन्दर्भमा पनि यसरी नै हाम्रा एमएलए एमपीहरूको मार्फत मुख्यमन्त्री समक्ष यसबारेमा तपाईँको यो पहाडको वस्तु स्थिति बारेमा जनाइएपछि त्यसलाई पनि रोल ब्याक गरिएको कुरो जुन आजबाट लागू भएको छ कि नेपाली भाषा जो पहाड तराई अनि डुवर्समा जसरी सरकारी आदान प्रदानको जुन भाषाको रूपमा पहिला चल्दै थियो त्यसरी नै चलाउन सकिन्छ भन्ने जो चलाउनु पर्छ माने पाउनुपर्छ भन्ने जुन मूल अभिप्राय थियो त्यसलाई पनि मुख्यमन्त्री शुभेन्दु अधिकारीले यसलाई पनि हरियो झन्डा देखाएको कुरो उपाध्यक्ष शुभ प्रधानले यसरी बताउनु भएको छ।
दोस्रो विवाद पनि फेरि जहिले पनि हामी देख्छौँ, भानु जयन्ती भाषा दिवसको छेउछाउमा भाषालाई लिएर केही न केही विवाद हुने गर्छ। सरकारी एउटा अध्यादेशमा बंगला भाषालाई पनि अनिवार्य रूपमा प्रयोग गरिनुपर्छ भन्ने कुरा लिएर सांसद महोदयले गाली पनि खाएको र अहिले हाम्रो एउटी चेलीले अर्की चेलीलाई जवाब पनि दिनु पर्ने बाध्यता आएको पनि हामीले देख्नमा सुन्नमा आयो। र सो विवादलाई पनि संज्ञानमा लिएर आधिकारिक रूपमा जब पत्राचार गरियो, विशेष गरी सांसद महोदयको तर्फबाट, अनि शुभेन्दु अधिकारी महोदय माननीय मुख्यमन्त्रीले आफ्नै कार्यालयको तर्फबाट आफ्नै एउटा अध्यादेश जारी गरेर समावेशी सुशासनप्रति उहाँको प्रतिबद्धता अनि सरकारी कामकाजमा नेपाली भाषाको आधिकारिक मान्यता तथा प्रभावकारी कार्यान्वयनको निम्ति जुन सुनिश्चित गर्ने आवश्यक कदमहरू सक्रिय रूपमा उठाइनेछ भनेर जुन उहाँले अधिसूचना जारी गर्नुभयो, उहाँलाई पनि नेपाली भाषा आन्दोलन र दीर्घ आन्दोलनपछि शहीदसम्म भएको इतिहाससँग बाँचेको नेपाली भाषा, जुन भाषाको आन्दोलन एउटा दीर्घ आन्दोलनपछि एका समग्रमा नेपाली भाषी जनसमुदाय जोडिएका थिए, उहाँहरूको जनभावनाको कदर गरिदिनु भएकोमा हामी हार्दिक हार्दिक अभिवादन अनि उहाँको पहाडप्रतिको दृष्टिकोण यस्तै नै सङ्लो र सक्रिय रहोस् भन्ने आशा पनि गर्दछौँ।